हुन्छ, यो समय प्रभुलाई धन्यवाद होस् र यो समयमा हाम्रो बिचमा पास्टर मिन काजि तामाङ दाजु हुनुहुन्छ सिन्धुपाल्चोक कोलेबाट। अनि यो समयमा हामी उहाँलाई स्वागत गर्दछौँ। दाइ, स्वागत छ है तपाईँलाई।
हजुर, धन्यवाद, जय मसीह।
जय मसीह। जय मसीह। आज दाइसँग अनि उहाँको विगतका कुराहरू अनि उहाँले कसरी प्रभुलाई चिन्नुभयो होइन, कसरी प्रभुले उहाँलाई चुन्नुभयो र उहाँको जीवनमा प्रभुले चुन्नुभन्दा अगाडि उहाँको जीवन कस्तो थियो र प्रभुले चुन्नु भइसके पछाडि अहिले उहाँको जीवनमा कस्तो खालको आशिषहरू छन् त, धेरै कुराहरूको बिचमा रहेर हामी उहाँसँग केही कुराहरू गर्नेछौँ। दाइ, हजुरलाई यो एनपिएल टिभीमा स्वागत छ र यो समयमा हजुरलाई म सोध्ने छु, हजुरले प्रभुलाई कति सालमा होइन, कसरी, कहाँबाट, के गरी विश्वास गर्न पुग्नुभयो दाइ तपाईँ?
हजुर, म चाहिँ मेरो आमा पहिला पहिला विश्वासी हुनुहुन्थ्यो।
ए
मेरो आमा पनि सैतानले खाएर सोलो हानेर बामी सरेर हिँड्ने अवस्था हुनुहुन्थ्यो। अनि एउटा औदारी लामा आएछ अरे भनेर लामसाम जानुभएछ।
हजुर, ए
औदारी चट्टै गर्छ अरे भनेर सुनेको रहेछ।
हजुर
औदारी लामा भने औदारी त औदारी, साँचो 3 दिनको दिनमै बौरी उठ्ने यीशु ख्रिस्टको विषयमा रहेछ।
हजुर,
त्यो वचन सुन्ने बित्तिकै आमा निको भएर आउनुभएछ। अनि त्यहाँबाट आमाले अचम्म काम गर्नु नसक्ने अवस्था, बामी सर्ने अवस्थामा, त्यस्तो अवस्था मान्छे निको भएर अहिलेसम्म हुनुहुन्छ।
आउनुभयो। आमा अहिले कति वर्ष हुनुभयो?
अहिले 80 वर्ष नाइ होला, 81 82, अहिले पनि तगडै हुनुहुन्छ।
नाघिसक्नुभयो हुनुहुन्छ? तपाईँ हुनुहुन्छ।
त्यतिखेरै मरिसक्ने अवस्था थियो भने सोला हान्ने, भूतप्रेतले सताउने, छेद विभिन्न शैतानको खेलाहरू रहेछ।
हजुर,
अनि मैले कुरा बुझिनँ। आमाले पहिला प्रभु पाउनुभयो, त्यसपछि मैले 48 सालमै प्रभु पाउनुभयो।
ए
प्रभुलाई आमाले पाउनुभयो। अनि म चाहिँ 52 सालतिर,
ए ए दाजु 52 सालमा हो? ए
52 सालमा कसरी भन्दाखेरि आमाले, अब आमा पनि बिग्रेछ, अब आमाले निको भएर छोडे हुन्थ्यो भने मैले नबुझेर भन्ने छ।
ए
पछि
आमा बिमार हुनुहुन्थ्यो, आमा चर्च जानुभयो, आमा निको हुनुभयो, तपाईँले चाहिँ अब आमाले छोडिदियो हुन्थ्यो नि भन्ने चाहिँ।
छोड्यो। बुद्धको मान्छे, अब बुद्धिस्टको मान्छे, अब लामा पाराले गर्नुपर्छ भन्दाखेरि आमाले भन्नुभयो, अब मरे पनि बाँचे पनि म ईश्वर छोड्दिनँ भन्नुभयो।
हजुर हजुर,
भनेपछि ओहो, आमा त निकै कठोर भएछ भन्ठाने। पछि चाहिँ अब त्यसपछि गाउँको मान्छेले भन्यो, ए तिम्रो आमाको धर्म र अब त्यो ईश्वरमा लाग्यो, अब बुद्ध धर्म मिल्दैन त्यो घरमा भनेपछि म चाहिँ काठमाडौँमा लागेँ।
काठमाडौँ लाग्नुभयो तपाईँ चाहिँ?
म गएँ, आमाले भने अब आमा छोरा आमा अर्को धर्म लिनुभयो, म अब बुद्धिस्ट भनेर त्यहाँ कुरा गर्दै जाँदा सँगै बस्नु नमिल्ने भयो, कि आमा निस्किनु पर्ने भयो कि म निस्किनु पर्ने भयो भने मैले।
बुद्धिस्ट।
भन्दाखेरि आमाले के भन्नुभयो भने म निस्किन्छु छोरा, तिमी नै बस भन्नुभयो। होइन, आमाले निकाल्नु भन्दा मै जान्छु भने म चाहिँ 3 वर्ष हराएँ।
गाउँ छोडेर हिँड्नुभयो
गाउँ छोडेर काठमाडौँ जाँदा फेरि फर्केर आउनुपर्ने भयो। आएर पछि 3 वर्षपछि बिरामी भयो।
तपाईँ? बिमारी हुनुभयो?
बिमारी भएपछि ए सैतानले ढोका नै उघारेर
त्यो ढोकै उगारेर आउने
आउने सैतान अजिङ्गार।
अजिङ्गार
अनि यो ठुलो नि थामभन्दा ठुलो ढोका आफै उघारेर ढोका तालचा लाएर राखे पनि बर्लाङ बुल्नु ढोका उघारेर आएर मुटुमा यहाँ माथि छातीमाथि च्याप्पै बसेपछि
थामभन्दा ठुलो।
भुत्तुकै पार्ने।
भुत्तुकै पार्ने थियो। अनि एउटा मेरो काका परिवार विश्वासी हुनुहुन्थ्यो, त्यहाँ लग्यो आमाले, ए हालेले सरले भने भन्ने डोबा प्रार्थना गरे रातभरि दिनभरि। अनि केही सिप लागेन। उनीहरू उपवास नबनेर चाहिँ अहिले कुरा बुझ्दा परमेश्वरमा ठिक रहेन छ क्यारे, न मेरो विश्वास कमजोरी न उहाँहरूको कमजोरी। तर पनि पछि सङ्घर्ष गर्दै गर्दै जाँदा चर्चमा जाँदाखेरि लामसाङमा जान्छु भने राति म 4 बजी उठेर हिँडेँ,
4 बजे राति।
छटपटेर। त्यो चिजले छोड्यो 4 बजेपछि त थिचेको थिचेको गर्ने।
ए
अनि धेरैचोटि, एक दिन होइन धेरै दिन त्यसो छोप्यो। अनि सुत्यो, सिरानीमा कुखुरा कराउने। अनि तल त्यो पर्चुलेको घर छेउमा त्यो देउरालीमा पुगेपछि शैतानले भन्यो, तिमी त टिका राख्नुपर्छ, घर फर्की, चर्च जानु हुँदैन भने सुन्ने गरी शैतानले भन्यो।
आवाजै निकालेर बोल्यो।
अनि म फर्केर आएछु। फेरि फर्केर आएर फेरि मामा कहाँ अस्ति सुसाउनु सुन्नु भने भाइलाई त्यो 3 चक्रबाट त्यो घरमा खाँट रहेछ, मामा हुनुहुन्थ्यो त्यतिखेर, अहिले हुनुहुन्न।
ए त्यो कुरो चाहिँ फर्केर आयो फेरि। अँ अँ
अनि हो भान्जा आइपुग्नु भएको छ, आइपुग्यो, लु बस बस न खाटमा सुत, बिरामी छ क्या भने फेरि मामाले कुखुरा अझ के अरे भैँसीको मासु रहेछ, भटभट गरेर दियो, खायो। बिरामी मान्छे फेरि सुताउँ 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 गलेर फेरि सुतेको, सिरानी सिरानी लगाइदियो है, ओढ्ने उसा भनेर बाहिर नै पेडीमा सुतेँ खाटमा, कुखुरा करायो फेरि।
ए
तल दोबाराबाट नजाऊ भने पठायो, फेरि सँगसँगै खेतेर हिँड्दो रहेछ मलाई त शैतानले।
उता हिँडेको मान्छेलाई फर्काइदियो।
त्यो फेरि मामा घरमा बसेँ बिन्जरमै। अनि त्यहाँ पनि कुखुरा करायो, चेप के चेप, मेरो सिरानी उघाएर हेर्छु केही छैन।
के छैन, मामाले देख्दैन।
अनि कुखुरा करायो, मामा के सिरानीमा कुखुरा हाल्ने क्या हो भने, कहाँको कुखुरा हाल्नु के भन्छ भन्यो। अनि कुखुरा करायो त यहाँ सिरानीमा भने। अनि भूतले विभिन्न किसिमले, अनि 7वटा अरिङ्गर आउँथे, कुच्चा बोकेर फेरि दौडिँदा दौडिँदा हैरान हुन्थेँ म। कोलेबाट बिन्जल, बिन्जलबाट कोले, 1 किलो 2 किलोमिटर त्यसरी हिँड्दा हिँड्दा म देख्दा मान्छे भागाभाग, बाटोमा कोही मान्छे हिँड्दैन थियो, मान्छे पनि सुकेको छ, हटेन छाला, दौडेको छ, शैतानले दौडाएको रहेछ नि।
छाला।
अनि पछि फेरि अन्तिममा घडीमा फेरि धामी लाएर लु दसवटा काट्नु पऱ्यो भनेर धामीले बोलाइराखेँ। आमा विश्वासी, धामी के आउँथ्यो फेरि तिमीहरू आमा विश्वासी हुने ठाउँमा देउतै आउँदैन अरे
ए ए ए अँ
भनेर भन्यो। त्यो नआउने भए भनेर त्यो कुखुरा फेरि मै आफै काटेर खाएँ। लु जा,
यसै बिमारी उसै बिमारी।
त्यसै बिरामी उसै बिरामी भनेर पछि त अनि फेरि चर्चमा जाने भनेर फेरि जबरजस्ती गएँ म। तल लामसाङमा पुगेँ, अनि ग्रहण गरेँ। ए भजन सुन्नु गाउँछ मजासँग, यस्तो गीत गाएर पनि कहाँ निको हुन्छ भन्ने मनमा आयो। शैतानले चलाएको रहेछ सँगले, तैपनि सबैको चाहिँ निको भयो भने गवाई दिँदो रहेछ, यताउता सबै कुरा वचन दिँदै गर्छ, ए हुन्छ कि क्या हो भन्ने एउटा आशा आयो।
शङ्का ल्यायो। आशा पलायो।
अनि मैले प्रार्थना गरेर ग्रहण गरेदेखि त्यो दुष्टात्माले चट्टै छोडेँ। अरिङ्गारमा आउँदैन, ढोका पनि उघाएर आउँदैन, त्यो अरिङ्गार पनि आउँदैन, कुखुरा सिरानीमा पनि कराउँदैन, चट्टै निको भयो।
कराउँदैन है। हालेलुया।
अनि अचम्म काम गरेपछि ओहो, मेरो बोली पनि फेरि भकभके थियो, बक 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 भन्दै गर्दै 15 मिनट लाग्छ एउटा शब्द निकाल्नु, त्यो पनि कुरा बुझ्दैन, कुरा नबुझ्ने त्यस्तो थियो।
शब्द निकाल्नुलाई बुझ्दैन।
अनि प्रभुले सबै उपहार चाहिँ यो जीवन चाहिँ प्रभुले दिनुभएको। म चाहिँ त्यसरी बाँच्छ भने आमा बाउले सबैले हेला गरे, इष्टमित्रले हेला, यो त पापले गर्दा यो बाङ्गो बाङ्गो टेक्छ, यो बोली पनि यस्तो बाउबाजेले गरेको पापले हो कि आफैले गरेको जे श्रापले हो कि भन्थे। आज म प्रभुले प्रशस्त आशिषको जीवन दिनुभयो, त्यो श्रापलाई सबै प्रभुले लिनुभयो। मेरो रोग भेद, मेरो पाप सबै कुरा प्रभुले क्षमा गर्नुभयो।
क्षमा गरिदिनु भयो।
यो मलाई बचाउने परमेश्वरले अरूलाई पनि बचाउनुपर्छ भन्ने मैले आज बुझेँ। प्रभु वचन अध्ययन गर्दै गर्दा अनि सेवा सङ्गति गर्दै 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 गर्दा मैले पास्टर हुने योग्यको त थिएन।
तर आज पास्टर बनाउनु भयो प्रभुले,
पास्टर सेवक एउटा सेवागाई गरिरहेको छ।
सेवक।
दुई ठाउँमा मण्डली निर्माण भइसक्यो। दुःख सुखले हाम्रै विश्वासीले सहायता गर्नुभयो, कति साथीभाइहरूले, इष्टमित्रहरूले, कति चर्चहरूले, हाम्रै चिनेको सबैले कसैले पनि माया मारेको छैन, अब प्रार्थना साथ गर्नुभएको छ। अनि त्यो माथि फेरि हाम्रो यो चार खेलको विषयमा, बुद्ध यो तीन चक्रको विषयमा सिकाउनुको लागि फेरि भाइले, जीवन भाइले टेको पुऱ्याउँदा धामी झाँक्रीले समय विश्वास गराउने, धामी झाँक्रीको चाहिँ बजाउने कुरा, सामनाहरू सबै कुरा सुसमाचार सुनाएपछि त्यसै आफैले पोल्ने अनुमति दिनुभयो धामीले नै।
तालिमले
अनि सबै हामी
यो सबै एउटा आशिषको कुराहरू है।
तपाईँहरूबाटै नै यो कुराहरू छोटकरीमा भन्दाखेरि धेरै छोटो समय, अब भनौँ कि लामो समय भनौँ, 52 सालदेखि यहाँसम्म चाहिँ धेरै हाम्रो परिवार मात्रै होइन, धेरै परिवारहरू बाँच्नलाई सफलता भयो। नरक कुण्डको अन्धकारबाट ज्योतिमा ल्याउन, मृत्युको छायाबाट जीवनमा ल्याउन उसलाई हामीलाई चुन्नु भएको रहेछ। अहिले कुरा बुझ्दै जाँदा अनि शैतानको आत्माले छोडेपछि, ख्रीष्टको आत्माले पक्रेपछि यो कुरा हामीले गर्न सक्ने रहेछ।
दाइको जीवनमा तपाईँलाई प्रभुमा विश्वास गर्नुभन्दा अगाडि जुन दुष्ट आत्मा छ, जो एउटा शैतानिक आत्मा छ जसले दुःख दिन्छ होइन, त्यो चाहिँ तपाईँले प्रत्यक्ष रूपमा तपाईँले चाहिँ देख्ने, आगै देख्ने, अजिङ्गर आगै देख्ने, अरिङ्गल आगै देख्ने, गोरु आगै देख्ने होइन त?
अब देख्ने कुखुरा चाहिँ देखेन, कराएको मात्रै सुने।
गोरु पनि आगै देख्ने,
भैँसी दुईवटा भैँसी, अर्ना भैँसी जुधेर बाटोमै दिउँसोको 12 बजे नै जुधेर देखेको।
भैँसी हजुर जुधेरै देख्नु,
त्यतिखेर चाहिँ चर्चमा जाउँ कि नजाउँ भन्ने सोच विचारमा थियो कि त्यतिखेर पनि मलाई लखारे बाटोैमा।
हजुर ल
म बिन्जरबाट कुदेर फेरि मिजर टोलबाटै आउँथेँ,
त्यहाँ कुदेर उहीँ कोले पुग्ने।
कोले होइन, यो बिन्जरबाट माथि जाँदा भेट्ने।
ए त्यो च्यानडाको ए ए ए
अनि च्याना मुनि मर्सानीको घर तेर्सो जाने बाटोमा त्यो बिन्जरको मान्छेहरू मर्दाखेरि लाने दोबाटामै दुईवटा चाहिँ जुधेर बसेर मलाई देख्ने बित्तिकै करामबुरमा आएको, म पनि चिच्याउँदै कराउँदै गएँ, तल बिन्जरबाट फर्काएँ।
हजुर।
अनि कस्तो भूत छैन भन्छ, मूर्खले मात्रै भूत छैन भन्छ, सचाउने भूत छ भन्छ। मैले आफ्नै आँखाले देखेको, आफ्नै जीवनमा भोगेको कुरा। अनि म यो कुरा बताउँदा सबै मान्छे आँखा ठुल्ठुलो गरेर हेर्छ है, यो मिनकाजीलाई साँच्चै भनेको हो रहेछ, उसैले भोगेरहेछ भन्छ है। त्यस कारण
त्यो कुचोले चाहिँ आफ्नो जिउमा आफूले हाने, अरिङ्गल आउँछ, हान्दाखेरि
होइन, अरिङ्गालले हानेको, हानेर कुचो ठुडे, सक्लो कुचो एउटै नबस्ने, सानो ठुलो एक बित्ता हुन्थ्यो।
ठुटे, कुचोले हान्दा हान्दा।
तर आज प्रभुले हान्दा हान्दा त्यो अरेङ्गाले हानेको नि मलाई टोक्ला भनेर
टोक्ला भनेर हानेको आफूले देखेको छ तर अरू मान्छेले देख्दैन
देख्दैन त्यो। अनि मेरो भाइ एउटा पनि भर्खरको भाइ पनि भने भने भेटेर मार्यो एउटाले, इन्द्रजाल खेल्ने रहेछ।
है। ए
त्यस्तो व्यक्ति पनि मरिसक्यो त्यो व्यक्ति, सिद्धिसक्यो, उसको सागर सन्तान नै खतम छ अहिले।
सिद्धियो सिद्धियो, राम्रो काम गरे भयो नि त। ए ए ए ए
त्यस्तो दाजुभाइ नै त्यस्तो थियो, एउटा खोलामा हाम्बाले मरे, एउटा ओछ्यानमै कुहेर मरे। परमेश्वरको विरुद्धमा प्रभु जनहरूले खेर गरेको कारण होला अथवा उसको त्यस्तो हुनुपर्ने होला, उसको सैतानले उसैले खायो। हाम्रो प्रभुले त त्यसो गरेको होइन, उसले जसले मानेको छ त्यसैले खायो।
केही गर्नु भएन।
र हामीलाई प्रभुले हाम्रो खेतसम्मै खाइसकेको थियो धामीले,
ए चिन्ता गर्दा गर्दा
खेतबारी पनि कभर गर्नुपर्ने, अङ्गुर राम्रो देख्नु नहुने, खाँड राम्रो देख्नु नहुने सबै लान्थे। आज प्रभुले हामीलाई जीवनमा ल्याउनु भयो।
ए यो तपाईँको जीवनमा भएको सत्य घटना
अहिले हामी मागेर खानुपर्ने मान्छे अहिले त्यही घरमा धान प्रशस्त 20-30 मुरी धान फल्छ।
छ। हालेलुया।
अनि एक माना तिन भाती चामल निकाल्नु नसक्ने घरमा अहिले प्रभुले कति आशिष, जति पाहुना आयो भने अब बस्ने बास थिएन त्यतिखेर, अहिले सबै प्रशस्त हुँदैछ, सबै कुरा हुनु बाँकी छ हुनु नै।
मैले अघि कुरा सुन्दै थिएँ, तपाईँको चाहिँ नि के को लागि चामल तयार गर्नुभएको थियो अरे तपाईँ?
ए म मर्छ प्रभुलाई नपाउँदाखेरि नै त्यो एउटा धामीले ए मर्छ, नारी छैन, सिद्धिसकेको छ, अलिअलि मात्रै तातो छ, भोलि त मर्छ, अब 3 पाती चामल ठिक पार्नु, अब यसलाई उँसो गर्ने, त्यतिमै सिद्धाउने भने मैले कानले सुनेँ, तुरुक्क आँसु झरेछ मैले।
नपाउँदाखेरि
अब म त मर्नेछ भोलिको दिनमा भनेर गुनासो गरेँ। तर प्रभुले यो दिनसम्म जीवित राख्नुभयो। त्यो भन्ने मान्छेले बलसी पुलबाट हामालेर दोलखामा पुग्यो लास, पशुपतिमा लिएर जलायो त्यो व्यक्तिलाई।
बरु जलाए।
भनेपछि मलाई उहाँ चाहिँ खोलाले बगाएर तल पशुपतिमा पुऱ्यायो लास। मैले लामसामा प्रभुलाई विश्वास गरेर मैले जीवन पाएँ।
हालेलुया।
औजारी लामा भनेको नै औजारी येशू, तेस्रो दिनमा बौरी उठ्ने पुनरुत्थान शक्तिशाली
येशू। हालेलुया
येशू हुनुहुँदो रहेछ। त्यसै कारण यो जीवन रहन्जेल म तपाईँको सेवा गर्छु भनेर मैले अगाडि बढ्दैछु।
भनेर। ए भनेपछि तपाईँलाई एउटा जीवनकालमा मर्छ भनेको मान्छे तपाईँ, त्यसपछि तपाईँले अहिले प्रभुलाई जसरी विश्वास गर्नुभयो, अहिले अरूलाई जीवनको बारेमा बताउने, अरू मानिसलाई बचाउने व्यक्ति तपाईँ हुनुभयो।
गवाई बाँड्ने,
गफबानी
कति ठाउँमा त ढुङ्गा मुढा पनि आए, 50-60 जनाले कतिजना कुट्नुलाई आइपरे, त्यो ठाउँमा मण्डली निर्माण भएको छ।
आयो है, भएको छ। हालेलुया।
150 जना छ।
150 जना हो है।
तर मलाई बेला बेला बोलाउँछ, बच्चा अर्पण गर्नु, बप्तिस्मा लिन आउनुपर्छ आस्याङ भनिरहेको छ। गयो भने एक दुईचोटि हामी नजानेर तपाईँहरूलाई खेदेछौँ, हामी नजानेर तपाईँहरूलाई दुःख दिएँ भन्नुहुन्छ अहिले। त्यो मान्छेहरू विश्वासी भयो।
ल ठिक छ, धन्यवाद दाजु है, हजुरलाई धेरै धन्यवाद यो समय दिनुभएको निम्ति र तपाईँको बहुमूल्य समय र तपाईँको यो साँचो तपाईँले भोग्नुभएको दुःख र तपाईँको एउटा जीवित गवाही, यो गवाहीले होइन धेरैजनाले सुन्नुहुनेछ अनि सुनेर उहाँहरू पक्कै पनि आशिषित हुनुहुनेछ। तपाईँले एउटा लक्ष्य राख्नुभएको छ अहिले, तपाईँ जस्तै व्यक्तिहरूलाई चाहिँ तपाईँले सुसमाचार सुनाउने, उहाँलाई गएर प्रार्थना गर्ने, घर घर जाने होइन, सबैलाई जीवनको बारेमा बताउने, र कतिले त तपाईँलाई देखेको पनि छ होइन त, देख्नुभएको छ तपाईँ पहिला कस्तो हुनुहुन्थ्यो र अहिले 52 सालबाट अहिलेसम्म तपाईँले राम्रो सेवाकाई गरेर होइन प्रभुको महिमाको कामहरू चौतर्फी रूपमा फैलाइरहनु भएको छ होइन त?
मेरो परिवारको विषयमा पनि मेरो आमा बाउ हुनुहुन्छ, मेरो छोरी एउटा, छोरा एउटा, भाइ एउटा, भाइको दुईवटा छोरा, बुहारी हुनुहुन्छ, छोरी ज्वाइँ।
हजुर। छोरी ज्वाइँ है।
मेरो परिवार सबै विश्वासी परिवार अहिले।
ए हजुर, हुन्छ, धन्यवाद दाइ, यो दाइको महत्त्वपूर्ण समय दिनुभएको लागि र हाम्रो यो दाइको गवाही सुनेर सबैजना आशिष हुनुहोला।
हुन्छ। जय मसीह।
हामी अर्को भिडियोमा भेट्नेछौँ। हस् त, जय मसीह, जय मसीह दाई, जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह, धन्यवाद।